यस, फेरि पनि नमस्ते फ्याफुल्ला, welcome back to my new mini भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम बिसन्चो छु। सो मैले चाहिँ हिजोको भ्लगहरू लाउन पाइनँ, त्यसको लागि I'm sorry है साथीहरू। आज चाहिँ म नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेँ हो। अनि आज चाहिँ मेरो दिन रहेको छ घर बढाल्दा बढाल्दै हो, आँगन बढाल्दा बढाल्दै। सो हेर्दै गर्नु होला, यस्तै छ। म चाहिँ बिरामी भएर पुरा ज्वरो मार्की आइरहेको छ नि त। सो म चाहिँ भ्लगहरू अपलोड गर्न पाएको थिइनँ है साथीहरू हो। अनि अहिले चाहिँ म घर आँगन सफा गर्दा गर्दा यतानिर यहाँनिर फोहोरहरू पनि डढाउँदैछु नि त। अनि फोहोरहरू डढाइसकेर यता चाहिँ हाम्रो दाउरा ल्याउनु पर्ने थियो नि त। दाउरा चाहिँ हाम्रो पिकअपबाट तल्लो बारीबाट ल्याउनु पर्ने रहेछ। सो यता चाहिँ माछाको भैयाहरू पनि जानुहुँदैछ नि त। अन्त फेरि यता चाहिँ हेर्नु न, कत्रो कत्रो मुढाहरू चाहिँ झारिरहनु भएको छ नि त दाइले चाहिँ। यता भाइहरूले पनि सहयोग गर्नुहुँदैछ हो। दाइले चाहिँ एउटै मुढा पुरा एक्लै पल्टाइदिइरहनु भएको छ हो। अनि सो म चाहिँ फेरि यता खेतालोलाई यता खाजा बनाउनु लागेँ साथीहरू हो। हिजोको जस्तै म चाहिँ चाउमिन बनाइदिनु लागि तयारी गर्दैछु नि त, प्याजहरू काटेर अनि यता कोपीहरू काटेर चाहिँ तयारी गर्दैछु हो। अन्त साथीहरू, यस्तै छ दिन मेरो, यसरी नै बित्छ हो। अनि अहिले चाहिँ म बिरामी भएर मैले भ्लगहरू अपलोड गर्न पाइनँ, त्यसको लागि सरी है। अनि यता चाहिँ प्याज काट्दा काट्दै मेरो चाहिँ यता थुक्पा उम्लिसकेको छ हो। अनि यता फेरि खाजासाजा दिइसकेर चाहिँ भाइले फेरि फटाफट फटाफट काम गर्दैछ यता भाइले हो। यता नानी पनि जाँदा नजाऊ यता आऊ भन्दैछ नि त। यता चाहिँ दाउरा चाहिँ यता राख्दैछौँ नि त हामी चाहिँ। सो अहिले चाहिँ म सिमरायो बारी आएको छु। सिमरायो चाहिँ यति लामो भइसकेको छ नि त, काट्नु पर्ने छ। सो म चाहिँ सिमरायो काटेर फेरि काटिसकेपछि यस्तो भएको छ हो, अघिको सिमरायो हो। अनि म चाहिँ फेरि काटिसकेर ल्याउँदैछु, दुई मुठा चाहिँ दह्रो भएको छ नि त। अनि अहिले चाहिँ फेरि म यता खानाहरू पकाउँदैछु नि त। अनि सिलौटोमा थोरै जिराहरू पिनिरहेको छु। सो मेरो भिडियो चाहिँ लामो भइसकेको छ। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई एभ्री वान, मस्त मलाई जे होला होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ भन्दै।